स्थापना कालदेखि नै सदस्य केन्द्रित भएर आफ्नो कारोबार र सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आइरहेको छ। नीति, विधि र प्रविधिको प्रयोग मार्फत विकास, सुशासन र उन्नति पथमा जान सकिन्छ भन्ने गहिरो मान्यताका साथ वित्तीय कारोबारमा स्वेच्छा स्मार्ट एप्स, SMS सुविधा, त्यस्तै गरी क्युआर कोड सुविधा, त्यस्तै गरी ट्याब्लेट बैंकिङ सेवा सुरु गरिएको म जानकारी गराउन चाहन्छु। यसै गरी मासिक उत्कृष्ट बचतकर्ता सम्मान, विभिन्न दिवसहरूमा कार्यक्रम एवं सहभागिता सुनिश्चित गरिएको छ। अधिक तरलता एवं तरलता व्यवस्थापनका लागि आवश्यक नीतिहरू लिइनेछ। साथै स्रोत व्यवस्थापनका लागि समेत विशेष ध्यान दिई आवश्यक नीतिहरू तर्जुमा गरिनेछ। अब 2081-82बाट संस्थाले नयाँ कार्यक्रम सञ्चालन गर्ने नीति लिएको, हाल कार्यरत कर्मचारी अपुग हुने भएकाले कर्मचारी दरबन्दी सिर्जना गरी पदपूर्तिको योजना अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। कार्यालय व्यवस्थापन, तालिम तथा बैठक कक्ष निर्माण र सहकारी पुस्तकालयको व्यवस्थापन साथै स्थानीय तहको साझेदारीमा महिला, बालबालिका एवं युवा लक्षित कार्यक्रमका लागि पनि पहल भएको म जानकारी गराउन चाहन्छु। सुखी र समृद्ध सदस्य भन्ने ध्येय मार्फत यस आवका नीति, कार्यक्रम एवं योजना पारित लक्षित गरिनेछ। सेयर वृद्धि, सदस्यता वृद्धि, सन्ध्याकालीन सेवा एवं ब्याज दर परिमार्जन सम्बन्धी आवश्यक नीतिगत निर्णय गरिनेछ। विपद व्यवस्थापन कोष खडा गरी विपदमा रहेका सदस्यहरूलाई राहत उपलब्ध गराइनेछ। साथै औषधि उपचार सुविधाको व्यवस्थापन पनि गरिनेछ। यस सहकारी संस्थाको रिक्त उपाध्यक्ष पदमा उपनिर्वाचनको पनि कार्यक्रम रहेको छ। प्रजातान्त्रिक प्रक्रियाबाट उक्त उपनिर्वाचन सम्पन्न गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास राखेको छु। चौधौँ यो वार्षिक साधारण सभालाई भव्य सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएको सम्पूर्ण शेयरधनी महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस स्वेच्छा साकोसको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।